डोटीको दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 8 बस्ने 6 वर्षे बालक रोशन साउदको आर्थिक अवस्था कमजोर भएका कारण उपचारमा समस्या आएको छ। लगातार ज्वरो आउन थालेपछि गत वैशाख 13 गते डोटीको शैलेश्वरी अस्पतालमा उनलाई उपचारका लागि पुर्याइएको थियो। त्यहाँको उपचारले पनि सन्चो नभएपछि रोशनलाई वैशाख 25 गते पुनः जिल्ला अस्पताल डोटीमा पुर्याइयो। त्यहाँ पनि सन्चो नभएपछि काठमाडौँ वैशाख 27 गते सिभिल हस्पिटल काठमाडौँमा भर्ना गरियो। छोरा रोशनको रगत जाँच गराउँदा डाक्टरले क्यान्सर भएको र 8 लाख जम्मा गर्न भनेपछि उपचारै नगरी घर फिर्ता भएको उनका बुबा दिलबहादुर साउद दिपेन्द्रले रुँदै दुखेसो पोखेका छन्। छोरालाई काखमा राखी उनले रुँदै भने, मेरो छोरा ब्लड क्यान्सरले मर्ने लाग्यो। छोरालाई काखमा राखी उनले रुँदै भने, मेरो छोरा ब्लड क्यान्सरले मर्नै लाग्यो, बचाइदिनुहोस्। काठमाडौँमा लैजाँदा ब्लड जाँचेपछि डाक्टरले सुरुमै 8 लाख डिपोजिट राख्नुपर्छ भन्यो। मैले मेरो घरबार बेचेर पनि 8 लाख जम्मा गर्न सक्ने अवस्था छैन। घरायसी कमजोरका कारण आफूले भारत गएर होटलमा मजदुरी गर्दै आएको र छोरा बिरामी भएपछि घर आएको रोशनका बुबाले बताए। रोशनको सिभिल हस्पिटलको डर्माटोलोजी डिपार्टमा डाक्टर प्रेमराज श्रेष्ठले चेक जाँच गरेको रिपोर्ट उनीसँग छ, जसमा ब्लड जाँच रिपोर्टमा डिग्री अफ अर्जेन्सी परिणाम आएको छ। निशुल्क उपचारका लागि सिफारिस गरिदिन भन्दै गत हप्ता शुक्रबार दिउँसो चर्को घाममा छोरालाई साथमै ल्याएर रोशनका बुबा दिपायल सिलगढी नगरपालिकामा पुगेका थिए। नीतिगत अवस्था अनुसार रोशनको उपचारका लागि नगरपालिकाले सहयोग गर्ने दिपायल सिलगढी नगरपालिका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी विष्णुराज जोशीले बताए। गएको असार महिनामा बायाँ हात समेत भाँचिएको र अहिले ब्लडमै क्यान्सर देखिएपछि रोशनका बुबा दिपेन्द्रले मानवीय सहयोगका लागि सबैमा गुहार माग्दै आएका। ब्लड क्यान्सर रोगबाट छटपटाइरहेका 6 वर्षका बालक रोशनको उपचार यति बेला क्यान्सर अस्पताल हरिसिद्धिमा भइरहेको छ। आफ्नो छोरालाई ब्लड क्यान्सर भएको पत्ता लागेको र उपचारका लागि आर्थिक अभाव नभएकाले सङ्घ संस्था तथा इच्छुक व्यक्तिहरूमा सहयोग गर्न समेत रोशनका बुबाले आग्रह गरेका छन्। सहयोग गर्न चाहने व्यक्ति वा सङ्घ संस्थाले रोशनका बुबा दिपेन्द्रको मोबाइल नम्बर ९८०४६२२४२०मा सम्पर्क गरी सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। यदि तपाईँले रोशनको ज्यान बचाइदिनु भयो भने भविष्यको कर्णधार रोशनले केही गर्नेछन् भन्ने आशा गर्दछौँ। Thank you. Hello, hi, नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज चाहिँ म यो बालकान्ति हस्पिटलमा आएकी छु। किन आएकी छु भन्दाखेरि रोशन साउद भाइ हुनुहुन्छ, उहाँ 6 वर्षको हुनुहुन्छ र उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको छ। ब्लड क्यान्सर भएको छ र अहिले काठमाडौँको बालकान्ति हस्पिटलमा हुनुहुन्छ। उहाँको पारिवारिक स्थिति एकदम धेरै नै नाजुक छ। उहाँको बुवा पनि मसँगै हुनुहुन्छ। उहाँलाई खर्च गर्नको लागि पनि पैसा उहाँसँग नभएको स्थितिको कारणले छोरालाई बचाइदिनु हुन भनेर उहाँ आग्रह गर्दै मिडियामा आउनुभएको छ र हामी पनि हामीले गर्दा कसैको ज्यान बच्छ भने किन नगर्ने भनेर आज हामी यहाँ आएका छौँ। हामीसँग हुनुहुन्छ रोशनका बुवा। हामीसँग हुनुहुन्छ रोशनका बुवा दिलबहादुर साउद हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुरलाई S3K online खबरमा।
हजुर, स्वागत, धन्यवाद हजुरलाई।
अनि आज रोशन बाबु बिरामी हुनुभएको छ, आज भर्ना गर्नुभएको छ। रोशन बाबुको अवस्था कस्तो छ अहिले?
अहिले ठिकै छ भन्नु पर्यो। अहिले औषधि उपचार भइरहेछ। पहिला चाहिँ मैले यता केही पनि खबर यताउता केही खबर आफूसँग त्यति पैसा थिएन। पैसा नभएको कारण मैले औषधि गर्न सकेको पनि थिएन। ठिकै छ अहिले। पत्रकारहरू साथीहरूले सबै साथीहरूले अहिले सहयोग गरिरहेछन्। अझ पनि मलाई आशा छ, मलाई सहयोग गरिदिनु र मेरो बाबुलाई जसरी हुन्छ बचाइदिनु भन्ने आशा गरेको छु।
हजुर, अनि बाबुलाई चाहिँ ब्लड क्यान्सर रहेछ भनेर चाहिँ कहिले थाहा भयो?
15-20 दिन भयो म यहीँ बानेश्वरको सिभिल हस्पिटलमा आएको थिएँ। त्यो बानेश्वरको सिभिल हस्पिटलमा ब्लड क्यान्सर हो भनेर त्यहाँ थाहा भएको थियो।
अनि डाक्टरले के भन्नुभएको छ, कति जति खर्च लाग्छ बाबुलाई, अनि खर्च जुटाउने अवस्था कस्तो छ हजुरको, हजुरको आर्थिक स्थिति कस्तो छ त्यो पनि बताइदिनु होला।
डाक्टरले अब 8 लाख चाहिँ पहिला लाग्छ भनेको थियो। अब 8 लाख त अब त्यति पैसा त 8 लाख पहिला पहिला लाग्छ भनेको थियो। अनि त्यही पछि 2-3 लाख जति अरू आफूसँग राख्नु, अरू अरू खर्च हुन्छ भनेको थियो। त्यत्रो खर्च त अब आफू घरद्वार बेचेर पनि आफू बेचेर पनि नहुने अवस्था आयो।
जे होस् 8 लाख त पहिला भन्नुभएको थियो, अहिले त अब कति के भनेर कुरै भएको छैन है। अहिले हजुरले यो बालकान्ति हस्पिटलमा एडमिट गर्नुभएको छ। मैले सुनेको थिएँ सुरुमै एडमिट गर्दा नै कति डिपोजिट राख्नुपर्छ भनेर भने जस्तै सुनेको थिएँ, त्यो चाहिँ के हो कुरा?
हजुर, सुरुमा डिपोजिट 8 लाख भर्नु भनेको थियो, तर 8 लाख नभनिदिएको भएमा अहिलेसम्म मेरो बच्चाको अवस्था एकदमै राम्रो हुन्थ्यो, एकदम सुधार हुन्थ्यो। तर पहिल्यै 8 लाख भनेर म वहाँबाट घर फर्किएँ। आफ्नो डाक्टरले 8 लाख भन्ने बित्तिकै म त्यहाँबाट सिभिलबाट घर फर्केँ। अनि घरमा गएर अब त्यत्रो 8 लाख त आफ्नो आफू बेचेर पनि घरद्वार बेचेर पनि नहुने भयो। अनि त्यही कारण म निराश भएर रुँदै घर फर्केँ।
उसो भए हजुरले चाहिँ सिभिल हस्पिटलमा जचाएर डाक्टरले 8 लाख लाग्छ भनेपछि फेरि फर्काएर गाउँ लिएर जानुभयो होइन? अनि फेरि कसको सहाराले के हेतुले चाहिँ फेरि कसले कम खर्च लाग्छ भन्नुभयो कि नभए मैले मेरो छोरालाई जसरी पनि बचाउँछु भनेर सोचेर फेरि कसरी ल्याउनु भयो काठमाडौँ चाहिँ?
फेरि अब घर छोरा घरमा छटपटाउन लाग्यो, बिमारले राति राति चेप्न लाग्यो, यताउता छटपटाउन लाग्यो। फेरि आफ्नै त्यो उसले गर्दा मैले जिल्ला हस्पिटलमा लगेको थिएँ। जिल्ला हस्पिटल लग्दाखेरि डाक्टरले भन्नुभयो कि त यहाँ म पहिला त यहाँबाट स्वास्थ्यले गरिदिन्थ्यो सिफारिस, तर आजकल नगरपालिका भएको कारणले स्वास्थ्यले गर्दैन, तपाईँ नगरपालिकामा जानुहोस्, नगरपालिकामा गएर अनि त्यहाँ बुझ्नुहोस् कुराकानी, त्यहाँ उसले निःशुल्क सिफारिस बनाइदिन्छु भन्यो। अनि त्यही भएर म नगरपालिका पुगेँ। नगरपालिका पुगिसकेपछि त्यो अगाडि एक दिन अगाडि दर्ता गरेको थिएँ, त्यो पनि दर्ता भएको नरहेछ। जब दिन बाबुलाई चर्को घाममा म काखमा चेपेर नगरपालिका पुगेँ। अनि नगरपालिकामा हुनुहुन्थ्यो दाइ पत्रकार झलक पाली झर्ना दाइले मेरो पुरा यताउता उनले समाचार बनाइदिनु भयो अनि यताउता पुरा भाइरल बनाइदिनु भयो। अनि उनकै कारणले आज म यो यहाँसम्म पुगेँ। अनि अरू एकजना दाइ हुनुहुन्थ्यो, बम दाइले पनि उनले भन्यो ल बच्चाको हामी यताउता गर्छु, पैसा जुटाउँछु, सहयोग गर्छु भन्यो। उनले पनि सहयोग गरेको छु। एकजना पूर्वी चौकीका दाइ अरू उनले पनि भन्यो। अनि त्यही भएर म बच्चालाई यहाँ कान्तिसम्म लिएर आएको छु।
जे होस् आफूसँग चाहिँ बच्चालाई उपचार गर्ने खर्च चाहिँ छैन, अरूले चाहिँ सहयोग गर्छौ तिम्रो बाबुलाई भनेर चाहिँ यहाँसम्म ल्याउनु भएको छ। अहिलेसम्म चाहिँ हजुरको खर्च चाहिँ खासै जुटेको छ कि छैन?
जुटिरहेछ खर्च चाहिँ अहिलेसम्म कति दाइ अस्ति नै कति 1-1.5 लाख जतिसम्म, एक लाखसम्म जुटे जस्तो छ, 1-1.5 लाखसम्म जुटे जस्तो छ। अझै पनि यताउताबाट सबैहरूले सम्झिरहन्, हामी सहयोग गर्छु भनेर यताउताबाट धेरै ठाउँबाट फोन आइरहेछ। मलाई पनि आशा छ मलाई यताउताबाट सहयोग हुनेछ र मेरो बाबुको ज्यान बाँच्नेछ भनेर मैले आशा गरेको छु। सबैले जतिले पनि सुनेर यहाँ देखेर सबैहरूले साथीहरूले मिडियाहरू साथीहरूले सबैले मेरो बाबुलाई बचाइदिनुको लागि मलाई सहयोग गरिदिनु होला भन्ने म हजुरलाई धेरै धेरै आग्रह गर्दछु।
हजुर, पक्कै पनि दर्शकवृन्द उहाँ एकदम धेरै नै टेन्सनमा हुनुहुन्थ्यो। अघि पनि हामी आएर हेर्नै नसक्ने अवस्था छ। बाबु उता रोइरहेको थियो, दाइ उता रोइरहनु भएको थियो, अनि भाउजू उता रोइरहनु भएको थियो। एकदमै टेन्सन छ। बाबुले ठुलो भएपछि हजुरलाई निको भएपछि के गर्ने भन्दाखेरि म निको भएपछि सबैजनालाई मैले डक्टर बनेर बचाउँछु, मलाई बचाइदिनुहोस् भनेको थियो होइन। अनि अरू बाबुले चाहिँ के के भन्छन् हजुरलाई, बुवा मलाई बचाइदिनुदेखि लिएर अरू के के भन्छन् हजुरलाई चाहिँ?
बाबुले त भन्छ बुवा मलाई जसरी हुन्छ बचाइदिनु भनेर बाबुले भन्छ। अब तर अब पहिला चाहिँ आफूसँग त्यत्रो पैसा थिएन, तब अहिले चाहिँ विश्वास लागेको छ मेरो बाबुलाई सबैले सहयोग गरेर बचाइदिनु भन्ने एकदमै विश्वास आशा लागेको छ।
हजुर, पक्कै पनि दर्शकवृन्द, हामी पनि सहयोग जुटाउन लागिरहेका छौँ। एक दुई दिनपछि हजुरलाई ठुलो सहयोग नभए पनि सानो सहयोग पक्कै पनि दिनेछौँ। र दर्शकहरू, तपाईँहरूले पनि सानो भोलिको भविष्यको कर्णधार हुनुहुन्छ रोशनजी। उहाँलाई अहिले ब्लड क्यान्सर भएको छ र पहिला चाहिँ सिभिल हस्पिटलमा 8 लाख भयो भने चाहिँ उहाँलाई निको हुन्छ भनेर भन्नुभएको छ र उहाँले पैसा नभएको कारणले गाउँ गएर फेरि फर्काएर हामी जस्तै मिडियाले सहयोग गर्नुहुन्छ भनेर आशमा आउनुभएको छ। उहाँको यो आशलाई हामीले निराशा बनाउने छैनौँ भन्दै तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँको स्वयं नम्बर अनि अकाउन्ट नम्बर हाम्रो यो स्क्रिनमा तल पनि दिनेछौँ। र अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले?
मलाई आशा छ मलाई हजुरले जसरी पनि सहयोग गरिदिनु होला र मेरो बाबुलाई जसरी हुन्छ बचाइदिनु होला, यताउताबाट सहयोग जसरी हुन्छ। मेरो आर्थिक अवस्था कम भएको कारणले गर्दाखेरि मैले पहिला त केही पनि गर्न सकिनँ, त्यही पनि अहिले आर्थिक अवस्था कम छ। हजुरहरूको विश्वास छ, आशा छ मेरो बच्चालाई जसरी हुन्छ पनि सहयोग गरेर सबैले सुनेर, समाचार सुनेर, अब टिभीमा देखेर जसै जे कारणले भए पनि मलाई एकदमै सहयोग गरिदिनु र मेरो बाबुलाई बचाइदिनु हुन भनी म हजुरलाई सबैलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि दर्शकवृन्द, यहाँभन्दा धेरै म सोध्न पनि चाहिनँ, आखिर कुरा त्यो सहयोगको नै आउँछ होइन, उहाँले पनि त्यही भन्नुभएको छ। र रोशनको अवस्था हामीले तपाईँलाई देखाउने पनि छौँ। थोरै हामीले भित्र खिचेका छौँ किनकि हामी रोशनसँगै बुवा मम्मीसँगै कुराकानी गर्ने भनेका थियौँ, तर यहाँ चाहिँ कुरा गर्न नमिलेको कारणले चाहिँ अहिले हामी रोशनको बुवालाई बाहिर ल्याएर कुरा गरेका छौँ। पक्कै पनि आफू बचाउँ र अरूलाई पनि बचाउँ, थोपा थोपा मिलेर सागरमा बन्छ। हामीले सहयोग नगरे कसले गर्ने हो र? मलाई थाहा छ हामी नेपालीहरूमा यति ठुलो सहयोगी भावना छ कि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने। हाम्रो नेपालमा यति धेरै प्रब्लमहरू आइपर्दा पनि सबैजनाले मिलेर साथ सहयोग गरिरहनु भएको छ र हाम्रो रोशनजीलाई पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै अहिलेसम्म हाम्रो यो भिडियो हेर्नुभयो त्यसको लागि हजुरहरूलाई thank you so much. र फेरि रोशनको बुवाले के भन्दै हुनुहुन्छ हजुर?
पहिला चाहिँ यो अब 5-6 महिना जति भयो मेरो छोराको हात, बायाँ हात टुटेको थियो।
हजुर
अनि त्यो हात टुट्दाखेरि म भारतमा मजदुर गर्न गएको थिएँ।
हजुर
अनि भारतमा त्यो पहिलाको ऋण चाहिँ फाइनल गरेको थिएन।
हजुर
पहिला चाहिँ हात टुटेको त्यो धनगढी न्यू सिटी पोलिक्लिनिकमा 1 लाख खर्च भएको थियो।
हजुर
1 लाख खर्च भएपछि म इन्डिया गएको थिएँ त्यतिखेर भारतमा मजदुरी गर्न। त्यो पैसा फेरि मैले तिर्नै पनि सकेको थिएन। फेरि म घरबाट फोन आयो बाबु बिमारी छ भनेर। घरबाट फोन आएर अनि म इन्डियाबाट फेरि आएँ, फर्केँ। मैले त सोचेँ चाहिँ सामान्य बिमार होला भनेर, यहाँ त बाबुलाई यस्तो ब्लड क्यान्सर निस्क्यो भने।
हजुर। पक्कै पनि दर्शकवृन्द, उहाँलाई अघि पनि हामी कुरा गरेका थियौँ। यो चाहिँ हामीले फोटो त लिएका छौँ बाबुको यो देब्रे हात है, देब्रे हात भाँचेको छ, त्यसमा दुई तिनवटा रड पनि छ कि क्यारे है?
हजुर हजुर, दुईवटा रड थियो, दुईवटा रड निकालिसक्यो, तर हात त अब भाँचिन्छ भन्ने सोचेको थियो अब, तर हात त ठिक भइहाल्यो, हातको चिन्ता त केही पनि थिएन। फेरि त्यो समस्या जाने बित्तिकै अर्को यत्रो समस्या आयो ब्लड क्यान्सरको बाबुको।
हजुर, आशा गरौँ पक्कै पनि हाम्रो दर्शकहरूको साथ रह्यो, सहयोग रह्यो भने पक्कै पनि हामीले रोशनजीलाई यो संसारमा देख्न पाउनेछौँ, रोशनजीको परिवारमा खुसी देख्न पाउनेछौँ भन्दै सबैजनाले सहयोग गरौँ। सहयोग नै ठुलो धर्म हो, सेवा नै ठुलो धर्म हो। Thank you so much अहिलेसम्म हाम्रो यो भिडियो हेरेर साथ दिनुभयो र यो भिडियोलाई हजुरहरूले सेयर गर्नुभयो भने पनि रोशनजीलाई एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने रोशनजीलाई केही सहयोग मिल्नेछ। सके पैसाले सहयोग गरौँ, नसके यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरौँ भन्दै अहिलेलाई पनि हजुरलाई पनि thank you so much.
Thank you so much.
Thank you.